सम्पूर्णमा जय सर्वेश्वर। आज समाबी युनिभर्सको त्रिदिवसीय कार्यक्रमको दोस्रो दिन हामी एक वर्षको कार्य प्रस्तुत योजनामा लागिरहेका छौँ र यसमा जुन कार्यहरू हामी अहिले घोषणा गर्न गइरहेका छौँ त्यो आज भनेको कार्यक्रम एक वर्षमा मात्र सीमित हुने होइन। यो त यो संस्थाले आफ्नो नीति निर्णय अनुसार गरेको कार्यक्रम वा गर्नेवाला कार्यक्रमहरू निरन्तर हुने र भइरहने कार्यक्रमहरू हुनेछन्। र फेरि पनि सम्पूर्णमा जय सर्वेश्वर भन्दै आज मिति 2082 वैशाख 14 गते आजकै मितिबाट समाबी युनिभर्स दोस्रो वर्षमा प्रवेश गरिरहेको छ। यसै सन्दर्भमा यहाँहरूलाई हार्दिक सौहार्दतापूर्वक हामी दोस्रो वर्षको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यसमा हामी गौरवान्वित भइरहेका छौँ, खुसी लागिरहेको छ। यसै सन्दर्भमा यस संस्थामा रहेर हरेक क्षेत्रबाट समाबी युनिभर्सलाई साथ र सहयोग गर्नुहुने सम्पूर्णमा म हृदयबाट नै हार्दिक जय सर्वेश्वर अर्पण गर्दछु। आगामी 2082-83 को कार्ययोजना प्रस्तुत गर्न गइरहेको छु। जतिसम्म सम्भव हुन्छ, कार्य नम्बर 1 मा हामी प्रस्तुत गर्ने गइरहेका छौँ। जतिसम्म सम्भव हुन्छ सबै धर्म सम्प्रदायलाई सहज हुने र अनेकतामा एकता गराउने हेतुले समाबी युनिभर्सको तर्फबाट पुस्तक निकाल्ने कार्य भइरहेको छ। नम्बर 2 मा छ काठमाडौँ उपत्यका भित्र र बाहिर प्रचार प्रसारमा प्राथमिकता दिने साथै मानिसलाई सादा जीवन र उच्च विचारका साथ विपदका अवस्थामा शारीरिक, आर्थिक, मानसिक रूपमा सहयोगको भावना जगाउने कार्य गराउने हाम्रो घोषणापत्रमा जाहेर गरेका छौँ। नम्बर 3, कार्य समितिमा सक्षम र इच्छुक व्यक्तिहरूलाई प्राथमिकता दिने, जोसँग दया, करुणा, क्षमा, प्रेम, आत्मविश्वास, साहस, धैर्य, लगनशील, सहनशील, दूरदर्शी, समाजसेवाको भावको साथै मानव मूल्य र मान्यताको ज्ञान भएका मानिसहरूको सहयोगमा सक्रिय समिति बनाउने निर्णय गर्दछौँ। 4 नम्बर, यो संस्था कुनै विदेशबाट या कुनै एक सम्प्रदायबाट सञ्चालन चलायमान नभएको हुँदा यसमा धर्मका सार तत्त्व बुझेका धर्मगुरुहरूको एकता र विश्व शान्तिको प्रतिबद्धताको तर्फ उन्मुख गराई मेलमिलाप तथा भाइचाराको मार्ग प्रस्तुतको वातावरण तयार गर्नेछौँ। नम्बर 5, काठमाडौँमा संस्थाको लागि स्थायी स्थानको व्यवस्थाको पहल गरी सोही स्थानबाट बेसहारा, बेवारिसे, सडक निवासी मानिसहरूको लागि निशुल्क भोजन, लत्ता कपडा तथा सुरक्षित वासस्थानको लागि पहल गर्ने गराउने साथै बेसहारा बिरामीको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न पहल गरिनेछ। समाबीको मा अक्षरको अर्थ मानव संस्कार संरक्षण नै हो। यसलाई मानवता, दया, माया, करुणा, सहयोगको भावना जागृत गराउन योग, ध्यान, प्राणायाम नभई नहुने तत्त्वमा पर्ने भएको हुँदा यो शुभ कार्यको लागि राजधानी भित्र या बाहिर तालिम केन्द्रको पहली कदम सुरु गरिनेछ। नम्बर 7 मा वैदेशिक रोजगारबाट अङ्गभङ्ग वा गर्भवती भई फर्किएका नेपालीहरूको लागि आधारभूत आवश्यकता परिपूर्तिका लागि सम्बन्धित निकायमा आवाज बुलन्द बनाई तत्कालीन समस्या समाधानको वैकल्पिक मार्गको खोजी गर्ने गराउने प्रयास जारी रहनेछ। नम्बर 8, तालिम केन्द्रको लागि हरेक जिल्लामा समन्वय गरी सदस्य विस्तार गराई हरेक जिल्लामा आफ्नै तालिम केन्द्रको विस्तार गराउने, जहाँबाट मेलमिलाप, सुख, शान्ति र भाइचाराको वातावरण तयार गर्ने अनुकूल र परिस्थितिको सिर्जना गरिन्छ। नम्बर 9, बेरोजगार तथा अर्धबेरोजगार युवा युवतीलाई सोही स्थानमा जो जहाँ रहनु भएको छ त्यही सोही स्थानमा रोजगारको वैकल्पिक मार्ग खोज्न उत्प्रेरित गराई तालिमको उचित व्यवस्था गराउन पहल गर्ने र बजार व्यवस्थाको उपलब्ध गराउन सहज र सरल भूमिका निर्वाह गरिनेछ। नम्बर 10, आर्थिक, मानसिक, शारीरिक, साम्प्रदायिक र पारिवारिक अवस्थामा असफल भई फ्रस्ट्रेसन र डिप्रेसनमा जाँदै गरेका जनहरूको संरक्षणलाई उचित पहल गर्ने वातावरण तयार गर्ने गराउने प्रयास जारी रहनेछ। शैक्षिक 11 नम्बर, शैक्षिक विज्ञहरूको सहयोगमा हरेक विद्यालय र विश्वविद्यालयमा गई शैक्षिक अवस्थाको निरीक्षण गरी हरेक विद्यार्थीलाई देशभक्ति, देशप्रेम र देश विकासको मूल आधारको प्रयास गर्ने गराउने कार्य योजनामा तय गरेका छौँ। नम्बर 13 मा धुम्रपान, मद्यपान, लागु पदार्थ र मांसाहार जस्ता वस्तुलाई निरुत्साहित गरी शाकाहारी जीवनयापन, सकारात्मक सोच, सहयोगी भावना, राष्ट्रप्रेमी चिन्तन र विश्व बचाउ महाअभियानलाई निरन्तरता दिने, दिलाउने र सोही अनुरूपको वातावरण तयार गर्ने जमर्को गरेका छौँ। नम्बर 14, आध्यात्मिक एकता बिना संसारमा शान्ति छैन, छँदै छैन। यसकारण धर्मगुरु, गुरु, महागुरु, जगतगुरु जनहरूको एकता, ऐक्यबद्धतामा मानवता, नैतिकता, कर्तव्य, दायित्व र जिम्मेवारी वहन गर्न गराउन पन्थ तथा साम्प्रदायिक एकताको पहल र प्रयास गराइनेछ। र नम्बर 15, हरेक मानिसको जीवन अस्थायी छ, क्षणभङ्गुर छ, तर अमूल्य छ। यसको पूर्ण सदुपयोग गराउन आत्मचिन्तन मननका साथै आत्मबोधको विकास गराई हरेक मानिसलाई मानिस हुनुमा गर्व महसुस गराई आफ्नो जन्म लिनुको सार तत्त्व, कर्तव्य र जिम्मेवारीपूर्ण जीवनलाई हाँसी खुसीका साथ जीवनयापन गर्न गराउन अभिप्रेरित गरिनेछ। यसकै भन्दै हाम्रो समावि युनिभर्सका जति हामीले 15वटा बुँदाहरू तय गर्यौँ र यो देश भ्याली उपत्यका भित्र र उपत्यका बाहिर तथा कति सम्भव हुन्छ, सहज हुन्छ र हामी देश बाहिर पनि यसलाई प्रचार प्रसारका साथ पुनरुत्थान गर्नको लागि हामी अगाडि बढ्दै बढाउँदै जाने क्रममा प्रयास जारी रहनेछ भन्दै हाम्रो यो समावि युनिभर्स सर्वाध्यात्मिक योग केन्द्र मानव संस्कार संरक्षण तथा विश्व शान्ति महाअभियानमा आबद्ध हुनुभई आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो देश र यो पृथ्वीलाई नै एउटा शान्तिमय वातावरण दिनको लागि यहाँहरू अग्रसर भएर समाविलाई साथ सहयोग दिनुहुनेछ भन्ने आशा, भरोसा र विश्वासका साथ यहाँ सबैजना समाविमा जोडिनुहुन हार्दिक अनुरोध गर्दै यहाँबाट आजलाई बिदा चाहन्छु। जय सर्वेश्वर।